यहाँहरू सबैलाई म विशाल गुरुङको तर्फबाट ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। परमेश्वर महान हुनुहुन्छ। उहाँको महानताको हामी अनुमान पनि गर्न सक्दैनौँ। परमेश्वरको ज्ञान र बुद्धि हाम्रो समझ शक्ति भन्दा धेरै माथि छ प्रियहरू। उहाँले नै यी सबै दृश्य अदृश्य शक्तिहरू बनाउनु भयो। सारा ब्रह्माण्ड र सृष्टि उहाँको एक इसारामा चल्दछ। तापनि परमेश्वर हामी मानिसहरूलाई धेरै प्रेम गर्नुहुन्छ र हामीसँग बोल्नुहुन्छ, हामीसँग कुरा गर्नुहुन्छ। धेरै पटक हामी समस्याहरूबाट उम्कन सक्दैनौँ। धेरै पटक हाम्रो प्रार्थनाको सुनवाई हुँदैन, कारण हामी परमेश्वरलाई सुन्दैनौँ। धेरै पटक हामी निको हुँदैनौँ, कारण हामी उहाँलाई सुन्दैनौँ। प्रियहरू, कुनै पनि दुर्घटना वा समस्या आउनु अघि परमेश्वर निम्न प्रकारले हामीसँग बोलिरहनुहुन्छ। नम्बर 1, पवित्र धर्मशास्त्रद्वारा। दोस्रो तिमोथी 3:16 अनुसार परमेश्वर हामीहरूसँग वचनद्वारा बोल्नुहुन्छ, हामीलाई सिकाउन, हामीलाई अर्ती दिन, हामीलाई सच्याउन, हामीलाई धार्मिकतामा तालिम दिनका लागि। नम्बर 2, परमेश्वर हामीहरूसँग प्रार्थनामा बोल्नुहुन्छ। प्रार्थना परमेश्वरसँगको दोहोरो कुराकानी हो प्रियहरू। परमेश्वर प्रार्थनामा पनि कहिलेकाहीँ हामीसँग बोल्नुहुन्छ। पहिलो तिमोथी 2 अध्यायको 5 अनुसार परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस र ख्रिस्ट येशू। अब मानिस र परमेश्वरको बीच कुनै दूरी छैन प्रियहरू। नम्बर 3, परमेश्वर मानिसहरूद्वारा पनि हामीसँग बोल्नुहुन्छ। परमेश्वर कहिलेकाहीँ आफ्ना मानिसहरूसँग व्यक्ति मार्फत पनि बोल्नुहुन्छ। पवित्र धर्मशास्त्रमा यस्ता धेरै घटनाहरू छन् र उदाहरणहरू पनि छन् जसलाई परमेश्वरले आफ्ना कुराहरू मानिसहरूलाई भन्न लगाउनु भयो। हाम्रा आत्मिक अगुवाहरू, हाम्रा सेवकाईका सहकर्मीहरू र परमेश्वरको अभिषिक्त जनहरू मार्फत पनि परमेश्वर हामीसँग कहिलेकाहीँ बोल्नुहुन्छ र ती व्यक्तिहरूद्वारा भएर परमेश्वर हामीलाई सल्लाह, परामर्श र चेतावनीहरू दिनुहुन्छ प्रियहरू। नम्बर 4, परमेश्वर हामीहरूसँग परिस्थितिहरूद्वारा पनि बोल्नुहुन्छ। परमेश्वर हामी कष्टमा र दुःखमा परेको चाहनुहुन्न। हाम्रो जीवनमा आइपर्ने परिस्थितिहरू सधैँ हाम्रो अधीनमा हुँदैनन्। कतिपय अवस्थामा हामीलाई आफ्नो महान कामहरू प्रकट गर्न परमेश्वर परिस्थितिलाई प्रयोग गर्नुहुन्छ। परिस्थितिको अनुकूलताभित्र पनि कहिलेकाहीँ हामीले परमेश्वरको आवाज सुन्ने कोसिस गर्नुपर्छ प्रियहरू। नम्बर 5, परमेश्वर हामीहरूसँग अन्तर्ज्ञानद्वारा पनि बोल्नुहुन्छ। हामी इसाई भएको हुनाले पवित्र आत्माले धेरै पटक हाम्रो अन्तर्ज्ञानलाई एउटा सञ्चार माध्यमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले चालेका कदमले मनभित्र अशान्ति महसुस गर्नुहुन्छ भने सायद परमेश्वरको सहमति नभएको पनि हुनसक्छ। पवित्र आत्माले हाम्रो अन्तर्ज्ञानमा आवाजहरू हालिदिनुहुन्छ प्रियहरू। उहाँको आवाज सुन्नका लागि त्यति बेला हामीलाई आत्मिकी कानको आवश्यकता पर्दछ। यस्तो अवस्थामा हाम्रा मानवीय बुद्धि, विवेक, मस्तिष्कको ज्ञानलाई भन्दा पवित्र आत्मालाई सुन्नुपर्दछ। नम्बर 6 मा परमेश्वर हामीहरूसँग प्रकृतिद्वारा पनि बोल्नुहुन्छ। यो कुरा धेरैलाई अनौठो लाग्न सक्छ प्रियहरू। पुरानो करारमा परमेश्वर बादलको गर्जनसहित बोल्नु भएको मोसाले सुने। जलिरहेको पोथ्रामा मोसाले परमेश्वरको आवाज सुने। यति बेला परमेश्वर त्यसरी नै गर्जनसहित हामीसँग बोल्नुहुन्छ भन्ने तात्पर्य चाहिँ होइन मेरो। भजन सङ्ग्रह 8 अध्यायको 3 र 4 पदमा दाउदले आकाशका तारामण्डल र ताराहरूलाई हेरेर परमेश्वरले कति धेरै वास्ता र फिक्री गर्नुहुन्छ भन्ने कुराको अनुभव गरे। परमेश्वर सिधा दाउदसँग बोल्नु भएन, तर दाउदले परमेश्वरको कुरा बुझे। प्रकृतिले हामीलाई परमेश्वर र मानवप्रतिको प्रेमको बारेमा बढी सिकाउँछ प्रियहरू। यसले हामीलाई परमेश्वरको अनुशासन, जीवन, सिद्धान्त, नियम, सङ्गति र प्रेमको सन्देशहरू दिन्छ। रोमी 1 अध्यायको 20 पदमा भने जस्तै उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएको थोकहरूमा छर्लङ्गै देखिएको छ। परमेश्वर प्रकृति मार्फत पनि हामीलाई केही न केही सन्देश र सङ्केतहरू दिइरहनुहुन्छ प्रियहरू। नम्बर 7 मा परमेश्वर सपना र दर्शनहरूद्वारा हामीहरूसँग बोल्नुहुन्छ। प्रेरित 2 अध्यायको 17 पद अनुसार परमेश्वरको आत्माको अभिषेक पाएको व्यक्तिहरूसँग परमेश्वर सपना र दर्शनहरू मार्फत पनि बोल्नुहुन्छ। हाम्रो माझमा यस्ता धेरै जीवन गवाईहरू छन्, उनीहरूसँग परमेश्वर सपना र दर्शनद्वारा बोल्नुभयो। नम्बर 8 मा परमेश्वर उहाँको मधुर आवाजद्वारा हामीहरूसँग बोल्नुहुन्छ। यस प्रकारको अनुभव सायद कतिले गर्नुभएको होला। पुरानो नियमदेखि नयाँ नियमसम्म परमेश्वर मानिसहरूसँग मधुर आवाजद्वारा पनि बोल्नुभयो। पावलले पनि उहाँको मधुर आवाज सुने प्रियहरू। अन्तमा मान्छेहरू फरक हुन्छन्, समयहरू फरक हुन्छन्, ऋतुहरू पनि फरक हुन्छन् प्रियहरू, तर परमेश्वर सदा एकनास एउटै हुनुहुन्छ। हिब्रू 13:8 भन्दछ कि प्रभु हिजो, आज र सदा सर्वदा उस्तै हुनुहुन्छ। यसको मतलब उहाँ अझै पनि मानिसहरूसँग बोलिरहनुहुन्छ। परमेश्वर आज पनि मानिसहरूसँग बोलिरहनुहुन्छ। परमेश्वर सीमित हुनुहुन्न प्रियहरू, उहाँ अचम्म प्रकारले हामीसँग बोल्नुहुन्छ। तसर्थ हाम्रा आत्मिकी कानहरूलाई उहाँको आवाज सुन्न आजैदेखि तयार गराउँ। अन्तमा यूहन्ना 10:27 प्रभु भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्दछन् र म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउँदछन्। आमेन। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।